यसो आफैले पनि हेरेर मेरो भाग्य यस्तै रहेछ भन्ने पनि आफूलाई पूर्ण जानकारी हुने भएको हुनाले दाहिने हात देब्रे हात भन्ने प्रश्न छैन। यहाँको जुनसुकै हातमा भए पनि फल प्राप्त हुन्छ। बिचमा भयो भने सम्पत्तिको सूचक हो, यहाँहरूले आफैले हेर्न सक्नुहुन्छ। कसैको हस्तरेखा हेर्नु पर्यो भने दौडिनु पर्दैन। नमस्कार, म शिवगुरु वासिष्ठ, मेरो आफ्नै च्यानल मार्फत नयाँ भिडियो लिएर यहाँहरूको जानकारीको लागि नयाँ भिडियो लिएर आएको छु। के को विषय भन्नु होला भनेदेखि हाम्रो हस्तरेखा मात्रै होइन कि हातको बनोट, हातको चिन्ह अनुसार हाम्रो भाग्य कर्म कस्तो हुन्छ त। हातमा पनि विभिन्न किसिमका फ्याकल्टी हुन्छन्। हात भनेको एउटा हाम्रो कर्म गर्ने महत्त्वपूर्ण मानिन्छ। भनेको छ, एउटा श्लोक पनि छ, कराग्रे वसति लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। हात भनेको कराग्रे वसति लक्ष्मी, हे लक्ष्मी मेरो हातमा बसिदेऊ भनेको छ। करमध्ये सरस्वती, सरस्वती पनि हातमै हुन्छ, लक्ष्मी पनि हातमै हुन्छ, धन पनि आफ्नै हातमा हुन्छ। त्यस हुनाले हाम्रो कर्म, भाग्य, उन्नति सबै कुराहरू त्यसका लक्षणहरू हस्तरेखामै हातकै चिन्हमा देखाएको हुन्छ। रेखा मात्रै नभएर रेखामा बन्ने आकृतिहरू पनि देखाएको हुन्छ। त्यो मध्येमा मैले हातमा भएका विभिन्न फ्याकल्टी छुट्याएको छु, यहाँहरूलाई बुझ्नको सजिलो होस् भन्न लागि। अहिले मैले कुन हातमा भएको फ्याकल्टी लिएर आएको छु भने हातभित्र भएका अङ्कित चिन्हहरू, जस्तै एक्स चिन्ह हुन्छ हामीमा धेरैमा हातमा, त्यो के हो त हामीलाई थाहा हुँदैन। इन्टु मल्टिप्लाई जस्तो एक्स चिन्ह हुन्छ धेरैको हातमा, त्यसको हामीलाई थाहा हुँदैन। कुन क्षेत्रमा हुन्छ त्यो पनि हामीलाई थाहा हुँदैन, त्यहाँ हुँदैमा फल दिने पनि होइन। अनि एम जस्तो सङ्केत पनि हुन्छ हाम्रो हातको बिच भागमा। र त्रिभुज भनेको तिनवटा रेखाले घेरिएको त्रिभुज पनि हाम्रो हातमा हुन्छ। चतुर्भुज चारवटा रेखाले घेरिएको चतुर्भुज पनि हुन्छ। त्यसकै विषयमा म विशेष गरी यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मेरो पनि एउटा रिसर्च हो, म पनि खोज्दै गएको छु। अब यसमा त विशेष अब रिसर्च गर्दै जाने, खोज्दै जाने र नयाँ कुरो फेला पार्ने हो। यो पनि एउटा एस्ट्रोलोजी, एउटा साइन्स विज्ञानमा पर्ने भएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ अनुसन्धान गर्दै जाने, गर्दै गर्दै जाने र अन्तिममा गएर यसको निष्कर्ष प्राप्त हुन्छ। अहिले मैले फ्याकल्टी छुट्याएर एक्स, एम र त्रिभुज र चतुर्भुज हातभित्र भएकाको यसको लक्षण के हुन्छ त, कस्तो लक्षण देखिन्छ र कुन क्षेत्रमा भन्ने प्रश्न छ यहाँको। अब म यहाँलाई जानकारी गराउँदैछु। जस्तै हाम्रो हात दाहिने या देब्रे जुनसुकै हात होस्, हाम्रो हातको चिन्ह हुन्छ। एक्स भन्नाले यो स्वास्थ्य रेखा र यो मस्तिष्क रेखा भन्छ यसलाई। स्वास्थ्य रेखा र मस्तिष्क रेखाको बिचमा बृहस्पतिको भागमा यस्तो क्रस चिन्ह, मल्टिप्लाई चिन्ह, यस्तो चिन्ह यहाँहरूले देख्नुभयो भने यो ज्ञानको सूचक मानिन्छ। त्यो विद्या बुद्धि विवेकले भरिएको व्यक्ति मानिन्छ र सबैलाई आधार गर्ने, सकारात्मक सोच इनर्जीले काम गर्ने, सद्गुण प्राप्त गर्ने, सत्यको विकल्प हेर्ने र अध्ययन अध्यापनमा पनि विशेष रुचि राख्ने, नयाँ नयाँ कृतिहरू, नयाँ नयाँ सिर्जनाहरू पनि गर्न सक्नुहुन्छ। किनभने बृहस्पतितिर यो बृहस्पतिको क्षेत्र मानिन्छ यसलाई। बृहस्पतिको क्षेत्रमा क्रस चिन्ह भयो भनेदेखि विशेष गरी उसलाई ज्ञानको भण्डार मानिन्छ र ऊ भोलि बौद्धिक व्यक्ति पनि मानिन्छ र ऊ विभिन्न सृजनशील साहित्यकार, विभिन्न कवि पनि बन्न सक्छ र अब चलचित्र क्षेत्रमा पनि नायक पनि बन्न सक्ने खालको हुन्छ। त्यस हुनाले अरूलाई ज्ञान दिने पनि हुन्छ। र यो यसमा क्रस चिन्ह छ भने यो बुढी औँला, यो चोर औँलाको तल्लो भागमा यहाँको मस्तिष्क, यो स्वास्थ्य रेखा प्लस मस्तिष्क रेखाको बिचमा भएको यो क्रस चिन्हले यो सङ्केत देखाउँछ र सबै क्रस। अब यहाँभन्दा मुनतिर सिधा सिधा माझी औँलोको बिचमा क्रस चिन्ह भयो भने के हुन्छ त भन्दाखेरि यो अलिकति आवेशमा आएर रिसाउने पनि हुन्छ र ऊ विशेष गरी टेक्निकल सब्जेक्टमा जाने व्यक्ति मानिन्छ। किनभने यो शनिको पर्वत मानिन्छ। शनिको आसपासमा भएको हुनाले टेक्निकल, इन्जिनियर, ओभरसियर, यस्ता यस्ता मेडिसिन, मेडिकल लाइनतिर जाने र कला कौशलता र जस फलाम इन्जिन सम्बन्धी इलेक्ट्रोन सम्बन्धी विशेष ज्ञाता राख्ने व्यक्ति पनि मानिन्छ। यदि यो यहाँ क्रस चिन्ह छ भने, यदि यो माझी औँलाको बिचमा, अब यहाँले के बुझ्न जरुरत छ भन्दाखेरि चाहिँ नि अब यो साइली अम्लो भन्छ यसलाई, साइली औँलाको अगाडि सिधा अगाडि स्वास्थ्य रेखा र मस्तिष्क रेखाको बिचमा क्रस चिन्ह छ भने यो सूर्यको पर्वत मानिन्छ। यसले विशेष गरी हतियार खेलाउनमा निपुण भएको व्यक्ति मानिन्छ। र अनि अर्को कुरो सेना प्रहरीतिर विशेष पोस्ट कमान्ड गर्ने खालको व्यक्ति, नेतृत्व गर्न सक्ने खालको व्यक्ति पनि बन्न सक्छ। किनभने यसलाई सूर्यको पर्वत मानिन्छ। सूर्यको नजिक भएको हुनाले ठुलो इन्टरनेसनल व्यापारी पनि बन्न सक्छ, देश विदेशका अवसर प्राप्त गर्न पनि सक्छ उसले। यदि यो सूर्यको क्षेत्रमा यो चाहिँ सूर्य पर्वत मानिन्छ यसलाई, सूर्य पर्वतको सिधा यसलाई चाहिँ हेल्थ लाइन, यो मस्तिष्क रेखाको सिधा सिधा क्रस चिन्ह छ भनेदेखि त्यो व्यक्ति सेना प्रहरीतिर हतियारमा निपुण हुने, देश विदेशका अवसर प्राप्त हुने, इन्टरनेसनल आय आर्जन हुने, व्यापारी पनि ठुलो व्यापारी उद्योगपति पनि बन्न सक्छ। यदि उद्योगपति नै बन्न सकेन भने सानो भए पनि पक्कै व्यापारीमा उसको व्यापारी पोलिसी पनि, बिजनेस पोलिसी पनि भन्छ, त्यो भएको हुन्छ भनेर यो भनेको छ। खर्च गरेर 3 गुणा आम्दानी हुने खालको क्रस चिन्ह मानिन्छ यदि साइली औँलाको सिधा सिधा छ भने। अब अर्को क्रस चिन्ह यहाँले के बुझ्न जरुरत छ भन्दाखेरि अब यो तल्लो क्षेत्रमा मस्तिष्क रेखा यो बिचको भइहाल्यो, अब यो हेल्थ स्वास्थ्य रेखा यो भइहाल्यो, यो कान्छी औँलाको सिधा क्रस चिन्ह छ भने के सङ्केत देखाउँछ भन्ने भन्दा देश विदेशका अवसर प्राप्त गर्ने, अन्तर्राष्ट्रिय विदेशमा गएर धेरै बस्ने खालको व्यक्ति हुन्छ र राजनीतिक पोलिटिक्समा पनि दखल हासिल गरेको व्यक्ति हुन्छ र बौद्धिक व्यक्ति पनि हुन्छ, प्रेमी पनि हुन्छ, सबैले माया गर्ने, चाँडै अर्काको मन जित्न सक्ने, चाँडै हुलमुल हुन सक्ने र धैर्यता गम्भीरता पनि हुन्छ यदि यो क्षेत्रमा क्रस चिन्ह छ भनेदेखि। र यता जीवन रेखा र यता मस्तिष्क रेखा, यसलाई जीवन रेखा भन्छ, मस्तिष्क रेखा र लाइफ लाइन भनेको बिचबाट आएको हुन्छ। यसको केन्द्रबिन्दुमा क्रस चिन्ह छ भने यदि त्रिभुज चिन्ह चतुर्भुज चिन्ह छ भने त्यसको आर्थिकले सम्पन्नता भएर निस्किन्छ त्यो व्यक्ति। यदि मस्तिष्क रेखा र लाइफ लाइन भाग्य रेखा र जीवन रेखा यसले ट्रायङ्गल बनायो, यहाँ ट्रायङ्गल ठुलो त्रिभुज बनायो र ठुलो त्रिभुजभित्र अरू क्रस चिन्ह, चतुर्भुज चिन्ह, त्रिभुज चिन्ह जस्ता सङ्केतहरू, यम जस्तो आकार इत्यादि देख्यो भने त्यो व्यक्ति सम्पन्न हुन्छ। त्यसलाई मात्रै एउटा सम्पन्नशाली व्यक्ति भनेर हामीले भन्न सकिन्छ। बाहिरी त्रिभुजले पनि घेरेको र भित्री त्रिभुज पनि क्रस, यम, चतुर्भुज जस्ता सङ्केतहरू जीवन रेखा, मस्तिष्क रेखा र लाइफ लाइन भाग्य रेखा आएर त्यहाँबाट ट्रायङ्गल बनाइसकेको भित्र हुन्छ भने त्यो व्यक्ति पनि एउटा सम्पन्नशाली व्यक्ति मानिन्छ। त्यस हुनाले यदि चतुर्भुज भनेपछि चाहिँ हातको बिचमा जुनसुकै भागमा पनि चतुर्भुज भयो भनेदेखि चाहिँ नि यहाँलाई चाहिँ नि सम्पत्तिको सूचक मानिन्छ, पक्का पनि आर्थिकले हामी परिपूर्ण हुन्छौँ। यदि त्रिभुज भयो भनेदेखि धेरै त्रिभुज चिन्ह भयो भने त्यो एउटा धार्मिक व्यक्ति पनि मानिन्छ। धर्ममा विशेष गरी विश्वास राख्ने, धर्ममा आस्था राख्ने र अरूलाई पनि सत्मार्गका कुराहरू सुनाउने र राम्रो सन्देश समाजमा एउटा राम्रो सन्देश दिने व्यक्ति पनि हुन्छ। हातको भागमा चतुर्भुज छ भने हातमा विभिन्न चतुर्भुजका सङ्केत भनेको चारवटा भुजा बराबरी कोणमा मिलेर बसेका छन् भने त्यो पनि दाहिने हात देब्रे हात भन्ने प्रश्न छैन यहाँको, जुनसुकै हातमा भए पनि फल प्राप्त हुन्छ। दाहिने या देब्रे श्रीमान या श्रीमतीको अङ्ग भन्ने चलन छ होइन, भाग्य त उसैलाई प्राप्त हुन्छ। र यो एक्स र वाई, एक्स र एम र त्रिभुज र चतुर्भुजको विशेष गरी फल बिचमा भयो भने सम्पत्तिको सूचक हो। यहाँहरूले आफैले हेर्न सक्नुहुन्छ, कसैको हस्तरेखा हेर्नु पर्यो भने दौडिनु पर्दैन, यहाँले आफैले जानकारी राख्यो भने यसो आफैले पनि हेरेर मेरो भाग्य यस्तै रहेछ भन्ने पनि आफूलाई पूर्ण जानकारी हुने भएको हुनाले सकभर हामीले झुट्टो आश्वासनमा नफसेर आफ्नै किसिमको काम गरियो भने अझ राम्रो हुन्छ। छेउतिर भयो भने छेउतिर भयो भने चतुर्भुज, क्रस भयो भने त्यसको खासै नराम्रो सङ्केत देखाउँदैन, यसले सकारात्मक पोजिटिभ सङ्केतै देखाउने भएको हुनाले यो अनुसार हामी अगाडि बढ्न सक्नुपर्छ। र पक्का पनि हाम्रो यसका चिन्ह हस्तरेखाले त विभिन्न अब किरोको मत पनि छ, पश्चिमी ज्योतिषी र यहाँको चाहिँ नि अब यो त पूर्वीय दर्शन हाम्रो श्रीमालीको मत पनि छ। विभिन्न हस्तरेखाको मतहरू, हस्तविज्ञहरूको मतहरू छन्, आफ्ना आफ्ना किसिमका मत छन्। तर सबै मतलाई निचोडमा राखेर के हो त भन्ने एउटा यो पनि एउटा अनुसन्धान हो। हस्तरेखा भनेको पनि एउटा विशेष गरी प्रभाव हो। अब यो रेखाको बारेमा फरक फलादेश हुन्छ हेर्नुहोस्, र शङ्ख चक्रका कुराहरू गर्छौँ हामी, त्यसको फरक फलादेश हुन्छ। हाम्रो हातमा नौवटै ग्रहको कुण्डली बसेको हुन्छ, नौवटै ग्रह हुन्छ, शुक्र, चन्द्रमा, मङ्गल, बृहस्पति, शनि, सूर्य, बुध जस्ता नौवटै ग्रहले विस्तृत गरेर हाम्रो हस्त कुण्डली पनि तयार गरेको हुन्छ, हातले गरेको कुण्डली हुन्छ। यो भन्दै मैले एउटा सामान्य, अब यति मात्रै त होइन, यसका विश्लेषण, यसका खोज तलासहरू प्रशस्त छन्। अहिले हामीले यति बुझ्यौँ भने पनि केही मात्रामा बुझेको अनुभव हुन्छ र हामीलाई केही मात्रामा एउटा जिज्ञासा, हामीलाई लागेका जिज्ञासा पुरा हुन्छ भन्दै म यहाँहरूमा बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।